समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया बिनाको माया हो, माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
जातपात केही होइन भन्ने राजले यस्तो कुरा गरेको? तिमी जे भन, मलाई कुट मार, तर तिमीलाई छोडेर म कहीँ पनि जान्न। म तिम्रै घरमा भित्रिने हो। मेरो सिउँदो भर अनि भित्र्याउ तिम्रो घरमा।
तेरो सिउँदो भर्नु पर्यो भने म मेरो हात आफैले छिनाल्छु। मलाई त तँलाई देखेर पनि घिन लाग्छ। जा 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 जा,
जान्न जान्न जान्न, तिमीलाई छोडेर कहीँ पनि जान्न।
म माथि दया गर। जा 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 जा।
जान्न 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 जान्न, म तिमीलाई छोडेर कहीँ पनि जान्न।
ए जान्नस् त, जान्नस्, हेर्छु कसरी जाँदी रहेछस्। जान्नस् त, जान्नस्। माफी माग्न नाटक गर्न आएको हेर्नुहोस् त यहाँ।
जुनेले कुरै नबुझी राजलाई यति धेरै घृणा गरे कि राजले आफ्नो मनै मार्यो। मायाको लडाइँ लड्छु भन्थ्यो, मैदानबाटै हट्यो। राजको समाज परिवर्तन गर्ने सोचलाई मर्न दिनु हुँदैन। जुनेले गल्ती गरेकी हो, उसले आफ्नो गल्तीको महसुस गरेपछि राजले अबुझ बन्नुहुन्न, राजले स्वीकार्नुपर्छ। चाहे जेसुकै होस्, राज र जुनेलाई एक बनाउनै पर्छ। भगवान, अब म जे गर्न खोज्दैछु मलाई तिम्रो साथ चाहिन्छ। तिमीले आजसम्म सधैँ मेरो कामना सुनेका छौ, अब पनि मलाई र मेरो सत्यताको बाटोलाई साथ देऊ।
बाबु, बिहान बिहानै कता निस्किन लागेको?
अब यतिकै घरमा बसेर पनि त हुँदैन नि आमा, यसो कतै काम पाउँछ कि बुझेर आउँछु। यदि यता राम्रो काम पाएन भने विदेश जाने सोच बनाएको छु मैले।
विदेश जान पर्दैन बाबु, बरु यतै काम खोजेर गर। राम्रो काम पाइनस् भने यहीँ जग्गा जमिन छ, मेहनत गरिस् भने यहीँ विदेश हुन्छ।
हुन त हो आमा, तर
हेर बाबु, म तँलाई आफूबाट टाढा पठाउन सक्दिनँ। तेरो सोच, तेरो लक्ष्य विदेश जाने होइन, यहीँ केही गरेर परिवर्तन गर्ने हो। तेरो परिवर्तनको सोच यत्तिकै परिवर्तन हुन सक्दैन।
समयसँगै सबै कुरा पनि परिवर्तन हुँदो रहेछ आमा। अब जे हुन्छ समयकै हातमा छोडिदिएको छु। ल आमा, म जान्छु।
बाबु, बाबु, एकपटक जुनेलाई भेट है।
किन भेट्ने आमा मैले त्यसलाई? मलाई कसैलाई भेट्नु छैन।
गल्ती भनेको मान्छेबाटै हुन्छ। गल्ती नहुने मान्छे को हुन्छ र भन त? तर गल्ती स्वीकारेर कसैले माफी माग्छ भने झुक्न पनि जान्नुपर्छ बाबु।
गल्ती पनि कस्तो र कुन हदसम्मको भन्ने कुरा आउँछ आमा। सबै गल्तीको माफी हुन्छ भन्ने पनि छैन।
अन्जानमा भएको जतिसुकै ठुलो गल्ती भए पनि अन्जानमै भएको हुन्छ। नजानेर गरेको गल्तीको ठुलो सजाय दिनु भनेको पाप हो बाबु।
पाप धर्मको कुरा त मलाई थाहा छैन, तर यति चाहिँ थाहा छ कि अब मेरो मन परिवर्तन हुँदैन।
यसरी मनलाई कठोर नबना न। त राज होस्, त्यो राज जहिले जसले सत्यको साथ दियो, बुद्धिले काम गर्यो।
त्यो राज मरिसक्यो आमा, अब त ढुङ्गाको मन भएको राज मात्र जिउँदो छ।
बाबु, त किन कुरा बुझ्दैनस्?
माया, राजले होइन, तिमीले कुरा बुझ्दैन। बाबु भदा कहाँ जान लाग्थ्यो जा। किन माया, किन किन तिमीले कुरा नबुझेकी? छोरालाई गलत बाटो हिँडाउन किन खोजेकी?
दिदी, तपाईँले जे सोच्नुहुन्छ अरूले पनि त्यही सोच्नुपर्छ भन्ने छैन। तपाईँलाई जति चिन्ता राजको छ नि, त्योभन्दा बढी चिन्ता मलाई होला। 9-9 महिनासम्म गर्भमा राखेर जन्माएको सन्तानलाई गलत बाटोमा म कसरी हिँडाउँछु होला?
एउटा दलित केटीसँग बिहे गर भन्ने आमा सही हो?
मैले मेरो छोराको खुसी हेरेकी हुँ, उसको बिहे उसको खुसीसँग होस् भनेकी हुँ। र मेरो छोराको खुसी नि दिदी जुने हो, जुन मैले उसको आँखामा देखेकी छु।
माया, पागल नबन। यही कुरा रविले थाहा पायो भने के हुन्छ? बौलाउँछ। अनि त्यसपछि के हुन्छ सोच त।
यति बेला मलाई मेरो छोराको खुसीभन्दा ठुलो केही पनि छैन। भित्रभित्रै टुटेको उसको मनलाई फेरि हराभरा बनाउनु छ, मलाई यति मात्रै थाहा छ।
राजले ती दलितहरूलाई घृणा गर्छ, दलितहरूको नजिक पनि पर्न चाहन्न। त्यति कुरा तिमीलाई थाहा छैन?
मन दुखेको छ उसको, त्यही भएर यसो भन्छ। तर फेरि राजको मन पहिलाको जस्तै हुन्छ अनि उसले देखेको हरेक सपना पुरा गर्छ राजले।
राम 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 राम, मती भ्रष्ट भएपछि केही लाग्दो रहेनछ।
मती ठिक ठाउँमा छ दिदी, मेरो भ्रष्ट भएको छैन। तपाईँ पनि आफ्नो सोचलाई बदल्नुहोस् दिदी, नत्र पछि गएर पछुतो होला।
म पछुताउने त हुँदै हुँदैन। माया, तिमीलाई यसरी सजिलरी सफल हुन त कहाँ दिन्छु र? मेरो भदाले दलित केटी भित्राउँदा मैले ठुलो ठुलो हेर्ने।
एका बिहानै कहाँ जान लागेकी जुनी?
राजको घर जान लागि आमा। हिजो रातभरि सुत्न सकिनँ म। राजको घृणा सहेर बाँच्न गाह्रो भइरहेको छ आमा मलाई।
राज बिस्तारै परिवर्तन हुन्छ, मलाई थाहा छ। राजले हाम्रो गल्तीलाई बुझेर एक दिन माफ पनि गर्नेछ। उसले अहिले जुन व्यवहार गरिरहेको छ त्यो त सामान्य हो। हामीले गरेको अपमानको अगाडि त धेरै सामान्य हो छोरी।
म त राजलाई मार्नको लागि भनेर उसको घरमा खुकुरी लिएर पनि गएँ। कति ठुलो गल्ती भयो आमा मबाट।
भ्रमको पट्टी लागेको थियो हाम्रो आँखामा। जुने, तैँले पनि राजलाई मेरै कारणले गर्दा त्यस्तो व्यवहार गरेकी होस्। राज र तँलाई अलग गराउने मुख्य अपराधी मै हुँ।
आमा, आफूले आफूलाई दोष नदिनु। तपाईँले जे देख्नुभयो, जे सुन्नुभयो त्यही अनुसार गर्नुभयो। तपाईँले जानेर गल्ती गर्नुभएको हो र आमा?
जानेर गरे पनि नजानेर गरे पनि राज जस्तो असल केटा हामीले गुमायौँ छोरी।
तपाईँले भर्खरै भन्नुभएको होइन, राज परिवर्तन हुन्छ, हाम्रो गल्तीलाई बुझेर माफी दिन्छ भनेर। फेरि तपाईँ नै हार मान्नुहुन्छ।
हामी जस्तो दलितलाई शिरमा राखेर हाम्रो आवाज बनेर बोल्ने राजको बोली बन्द भयो हाम्रो लागि। मेरै कारणले गर्दा हो। चोखो माया गर्ने मन छिया छिया भयो मेरै कारणले। दुई प्रेमीको बिछोड भयो मेरै कारणले। यो मनभित्र पश्चातापको आगो दनदनी बलेको छ। अब जसरी हुन्छ सबै कुरा सुधार्नु छ। तँलाई र राजलाई एक गराउनु छ।
मलाई राजले एकचोटि माफी दिए पुग्छ आमा। उसले मलाई स्वीकारे पनि नस्वीकारे पनि जुने तँलाई मैले माफी दिए भनेको सुन्न पाए पुग्छ आमा।
म माया दिदीसँग माफी माग्न पनि गएको थिएँ। राजसँग पनि भेट भएको थियो। उसले कठोर भएर बोल्दा मलाई सुन्न पनि गाह्रो भयो।
उसले जति कठोर भएर बोले पनि म सहन तयार छु आमा। म जान्छु राजको घर आमा, उसलाई भेटेर आउँछु।
जा छोरी, तर त्यहाँ तैँले अपमान पनि सहनु पर्ला। हिम्मत चाहिँ नहार्नु। राजले कुरा बुझिदिएर सबै कुरा पहिला जस्तै भइदिए कति राम्रो हुन्थ्यो।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि।
हाँसो खुसी बाँडिरह्यौ सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया।
नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी दायाँ बायाँ मात्र तिमी माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
राज दाइ, दाइ, म यो के सुन्दैछु?
के सुनिस् गोपी तैँले?
तपाईँले जुनीलाई घृणा गर्नुहुन्छ अरे हो? किन राज दाइ, आफूले त्यति धेरै माया गरेको मान्छेलाई कसरी घृणा गर्न सक्नुभयो?
माया? कोसँग? जुनेसँग? माया साया गयो भाडमा।
किन त्यसो भन्दै हुनुहुन्छ राज दाइ? तपाईँ त मायाको लडाइँ लड्ने मान्छे, तपाईँ नै यस्तो भन्नुहुन्छ भने मायाको अस्तित्व कहाँ रहन्छ भन्नुहोस् त?
भयो गोपी, अब यो माया प्रेम भन्ने कुराबाट म टाढै बस्न चाहन्छु। फेरि यस्तै कुरा गरेर मलाई नअल्झा।
राज दाइ, तपाईँ मेरो हिरो, भिलेन नबन्नुहोस्, जुनीलाई आफ्नो बनाउनुहोस्।
हिरोलाई भिलेन कसले बनायो? कसले बनायो? यो समाजले, अनि आफूले माया गरेको मान्छेले। तर अब मलाई हिरो बन्नु छैन। म जे छु एकदमै ठिक छु।
दाइ, त्यसो नभन्नु।
जा गोपी, आफ्नो काम गर, मेरो बारेमा धेरै नसोच।
बिचरा राज दाइ पीडामा हुनुहुन्छ, त्यसैले यो सब थोक भन्दै हुनुहुन्छ, तर बिस्तारै यो सब ठिक हुन्छ।
राज, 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 तँ यहाँ किन आइस?
फुपू, राज कहाँ छ?
मलाई फुपू नभन्, म तेरो बाउको दिदी होइन। अनि राज किन चाहियो तँलाई? फेरि आफ्नो माया जालमा फसाउन आँटेकी होलिस् होइन?
राजसँग माफी माग्न आएकी म। आफ्नो गल्तीको प्रायश्चित गर्न आएकी।
तैँले गल्ती गरेको होइनस्, आफ्नो औकात देखाएकी होस्। तेरो औकात हामीलाई पहिले नै थाहा छ, त्यसैले तैँले माफी माग्नु पर्दैन। जा यहाँबाट।
राजलाई नभेटी म यहाँबाट जान्न। उसलाई भेटेर जबसम्म उसले मलाई माफ गरिदियो भनेर भन्दैन तबसम्म म यहाँबाट जाँदिनँ। बोलाउनुहोस् न राजलाई। राज, राज, राज!
ओइ केटी, तेरो जबरजस्ती चल्दैन यहाँ। मेरो भदा अब पवित्र भइसकेको छ, उसलाई मैले शुद्ध बनाइसके। तेरो कारण म उसलाई बिटोलो गराउन चाहन्न।
मलाई थाहा छ यो सब कुरा राज मान्दैन। उसले तपाईँको कुरा टार्न नसकेर दुधले नुहाएको। उसको लागि मान्छे सब समान हुन्। जातपात विभेद भन्ने कुरा उसले कहिले सोच्दैन। मबाट गल्ती नभएको भए आज राज र म एक भइसक्थ्यो। तर
भगवानले पनि नचाहेका हुन्, नत्र त तैँले मेरो भदाको जीवन बर्बाद पार्ने थिइस्। सँगसँगै यो घरको मान सम्मान पनि माटोमा मिलाउँथिस्। अब धेरै नाटक नगर, यहाँबाट खुर्क्क गइहाल। अब तेरो कारण यो घरमा कुनै सङ्कट आउनु हुँदैन।
मैले भनिसकेँ म राजलाई नभेटी जान्न भनेर। सायद तपाईँले सुन्नु भएन होला।
राम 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 राम, सत्यानाशी, हाम्रो घरलाई त ध्वस्त पार्छु भनेर आएको रहेछ। तर तेरो योजना सफल हुँदैन, बुझिस्? यदि तँलाई पैसा बिसाउने मान्छे चाहिएको भए जा, आफ्नो जात आफ्नो हैसियत खोजेर। मेरो भदाले अब तेरो अनुहार पनि हेर्दैन।
राजको र मेरो पवित्र नातालाई तपाईँले बुझ्नुहुन्न। बुझ्नको लागि चोखो मन चाहिन्छ। हरे राम हरे राम जपेर मात्र चोखो भइँदैन। चोखो हुन सबैभन्दा पहिला चोखो मन चाहिन्छ।
राम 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 राम, मलाई पाठ पढाउन आएकी हँ त? पाठ पढाउन आएकी? खुरुक्क जान्छेस् कि लाठोले हानेर तेरो टाउको फुटाइदिउँ।
मलाई मारे पनि मार्नुहोस्, तर म राजलाई नभेटी यहाँबाट जान्न।
ए त जान्नेस्?
दिदी, के गर्नु भएको यस्तो?
मलाई नरोक माया, एउटा दलित केटीलाई त्यसको हैसियत देखाएको मैले।
दिदी, अर्काको भावनामा ठेस पुग्ने गरी नबोल्नुहोस्। मान्छेलाई मान्छेको जस्तो व्यवहार गर्नुहोस् न।
मलाई नसिकाउ माया, म जे गर्छु यो घरको खुसीको लागि गर्छु। यो घरमा आउने विपत्ति म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ।
यो घरको लागि सोच्ने मान्छेले किन राजको भावनालाई बुझ्नुहुन्न? राजको खुसी केमा छ किन बुझ्न चाहनुहुन्न?
राजको खुसी यसमा छ भन्न खोजे कि यसमा? यसको त छाया पनि हेर्न चाहन्न राज। तिमीले बिर्स्यौ यसले राजलाई मार्न आएको अनि राजलाई तर्पाएको?
जे जे भयो अन्जानमा भयो।
अन्जानमा भएको गल्तीलाई हामीले बुझ्नुपर्छ दिदी।
माया आन्टी, राजलाई म यही कुरा बुझाउन चाहन्छु। बिन्ती, राजलाई एकचोटि भेटाइदिनुहोस् न।
राज बाहिर गएको छ जुने, त नआत्ती, राजले अवश्य कुरा बुझ्छ।
अब राजले बुझ्दैन। मैले राजलाई राम्री केटी खोजेर बिहे गरिदिन्छु। मैले खोजेको केटीसँग राजले बिहे गर्न पनि नै भन्दैन।
जुने, त अहिले जा, राजलाई म पनि सम्झाउँछु। उसलाई लागेको चोट बिस्तारै कम हुन्छ अनि कुरा बुझ्छ।
जा जा जा, तेरो अलक्षिणा अनुहार देखाएर यहाँ नबस, गइहाल।
दिदी, अरूलाई यसरी भन्दा उसको मनमा के बिज्ला सोच्नुहुन्न तपाईँ?
दुनियाँको मनमा के बित्छ भनेर मैले ठेक्का ल्याएको छैन। म यो घर र मेरो भदाको बारेमा सोध्छु, अरूको बारेमा होइन। अनि एउटा कुरा ध्यान दिएर सुन, अब म राजको बिहे गराउँछु। म खोज्छु केटी, तिमी मेरो बाटोमा बाधा नबन।
दिदी, तपाईँ पनि मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। म मेरो छोराको खुसी उसलाई दिएरै छोड्छु। मेरो छोराको खुसी केमा छ मलाई राम्रोसँग थाहा छ।
म तिम्रो यो दलित भित्राउने सोच कहिल्यै पुरा हुन दिन्न।
मलाई मेरो सत्यको बाटोमा कसैले रोक्न सक्दैन।
तिमी तिम्रो बाटोमा अघि बढ, म मेरो बाटोमा अगाडि बढ्छु। हेर्दै जाऊ, को सफल हुन्छ। अब मैले राजको लागि राम्रो एउटा केटी खोज्छु, नत्र यसले बितास पार्छ। अब केटी चाहिँ को खोज्ने होला?
राज, मनिष गाउँमा आएको रहेछ। मनिष त्यही केटा हो जसको लागि हामीसँग मोहिनीले बदला लिन आएकी थिए। मोहिनीको छोरा हो मनिष। एउटी केटीलाई बलात्कार गरेको भएर जेलमा थियो, छुटेर आएछ। मुनेलाई त्यसैले बेहोस पारेको हुनुपर्छ अनि नाटक गरेर घरमा लिएर आएको हुनुपर्छ। आमा बदला लिन आए, असफल भयो, अनि छोरो आएको होला हामीसँग बदला लिनलाई। नाटक गरेर मन जितेर बदला लिने योजना होला।
मनिष, तिम्रो यो गाउँमा आउनुको उद्देश्य के हो?
उद्देश्य? किन यो गाउँमा आउनलाई केही उद्देश्य नै लिएर आउनुपर्ने हो र? मेरो मामा घर यही गाउँमा छ, त्यसैले म यो गाउँमा छु।
मेरो बहिनीलाई घरसम्म बेहोसी अवस्थामा लिएर आएको रहेछौ। कतै आफै बेहोस पारेर घरसम्म ल्याएको नाटक गरेको त होइन?
अरे यार, तिम्रो आमा पनि शङ्का गर्ने अनि छोरा पनि सेम। यदि मैले बेहोस पार्थेँ भने मैले आफ्नो स्वार्थ पुरा गर्थेँ, नाटक गरेर घरसम्म किन ल्याउँथेँ? अरे यार, यति त कमन सेन्स पनि लगाउनु पर्यो नि।
तिमी जेलमा थियौ, तिम्रो आमा यहाँ बदला लिन आउनु भएको थियो। तिमी किन जेलमा थियौ भन्ने कुरा त हामी सबैलाई थाहा छ। कतै आमाको बदला अधुरो भयो भनेर छोरो बदला लिन आएको त होइन?
वाउ, क्या तेज दिमाग छ है राज तिम्रो। हो, म यहाँनिर बदला नै लिन आएको। मेरो भविष्य, मेरो करियर सबै बर्बाद भयो। त्यो जेलको अँधेरो कालो कोठाभित्र मेरो सपना बन्द भयो, मेरो जिन्दगी तहस नहस भयो र म यसको बदला लिन आएको र बदला लिएरै छोड्छु।
त्यही बदला लिनलाई कतै मेरो बहिनीलाई तैँले
राज, हात उठाउन मलाई पनि आउँछ र म यति चाँडो आवेगमा आउँदिनँ। यदि मैले बदला लिन चाहेको भए नि म पहिल्यै लिइसक्थेँ, तर अफसोस, म कसैको जिन्दगी बर्बाद होस् भन्ने चाहन्न।
त कस्तो छस् भन्ने कुरा मेरो आमाले प्रत्यक्ष देख्नु भएको थियो। अब या बदला लिनतिर लाग्नुभन्दा आफ्नो चरित्र सुधार अनि बाटो लाग।
मैले मेरो चरित्र सुधार गरिराख्नु पर्ने छैन। म यहाँ जुन उद्देश्य लिएर आएको हो त्यो उद्देश्य पुरा गर्छु र लाग्छु आफ्नो बाटो।
बदला लिने नाउँमा मेरो परिवारमाथि यति पनि आँच आउने काम गरिस् भने जेलमा थिइस्, जेलमै पुग्लास्।
जेलमा पुग्न अब डर लाग्दैन मलाई। पहिला बिना अपराध पुगे, अब जानै पर्यो भने म अपराध गरेरै जान्छु।
बिना अपराध? कसैको इज्जत लुट्नुभन्दा ठुलो अपराध के हुन्छ? कि मान्छे मार्नु मात्रै अपराध हो?
यो त समयले बताउँछ कि अपराध कस्तो कस्तो हुन्छ भनेर।
काजीको परिवारले जानेकै के छ र अपराध गर्न बाहेक? एउटी मान्छे मारेर जेलमा छे त कसैको इज्जत लुटेर, अनि तेरी आमा कसैलाई अपहरण गरेर, सब एक से एक अपराध गर्न।
मेरो आमाले जे गर्नुभयो मेरो लागि गर्नुभयो, आफ्नो सन्तानको लागि गर्नुभयो। बिना अपराध आफ्नो सन्तानले सजाय पाइराख्दा कुन चाहिँ आमा चुप लागेर बस्छ? कुन चाहिँ आमा चुप लागेर बस्छ?
बिना अपराध, बिना अपराध। त अपराध गरेर जेलमा पुगेको थिइस्, यो कुरा नबिर्सी। र त्यसको प्रत्यक्षदर्शी मेरो आमा हो।
आँखाले देखेको सबै कुराहरू सत्य हुँदैन मिस्टर राज। एक दिन तैँले पनि बुझ्छस् यो कुरा।
तैँले मलाई सत्य र असत्यको पाठ सिकाउने, तैँले जो गलत छ उसैले सिकाउने। मनिष, म फेरि पनि भन्छु, बदला लिन खोज्दाखेरि म र मेरो परिवारमा यति पनि आँच आयो भने म भन्दा नराम्रो कोही पनि हुँदैन। विचार गर।
म कसैलाई हानि पुर्याउने मान्छे होइन। म त महसुस गराउन चाहन्छु कि म गलत थिएन भनेर, र म यो महसुस गराएरै छोड्छु।
राज, बिन्ती एकपटक मेरो कुरा त सुन।
के कुरा सुन्ने ह? के कुरा सुन्ने तेरो? भन ल, म सुन्छु, भन।
राज, मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो।
माफी किन माग्नु पर्यो तैँले? के गल्ती गरेकी छेस् र? बरु घरमा जा, खुकुरी लिएर आइज अनि मलाई मार। मेरो मृत्युको कामना गर्थिस् होइन?
भ्रमको कारण मैले तिमीलाई गलत सम्झे, गलत बुझे। मेरो दाइको हत्यारा सम्झे तिमीलाई।
पटक पटक म हत्यारा होइन भनेर रुँदा कराउँदा चिच्याउँदा कहिले बुझिस् मलाई? कहिले पनि बुझिनस्। बरु मलाई तडपाउन कुनै पनि बाटो छोडिनस्।
मैले चोखो माया गर्ने तिम्रो मन दुखाए, तिमीलाई तडपाए। म कति अबुझ रहेछु। राज, अब सबै भ्रम हटिसक्यो, सबै कुरा छर्लङ्ग भइसक्यो। बिन्ती, मलाई माफ गर, हाम्रो मायाको छुट्टै संसार बसौँ।
आफूलाई भन्दा धेरै माया गर्थे तँलाई। तेरो लागि यो गाउँ समाज परिवार सबैसँग लड्न तयार थिए। त हराउँदा पागल जस्तो भएको थिए। आफूले आफूलाई सकौँ जस्तो महसुस हुन्थ्यो। तर हदभन्दा बढी माया गरेर के पाएँ मैले? आँसु, चोट, पीडा बाहेक। अब त मायाको संसार बनाउँछु भन्ने सोचलाई बगिरहेको खोलामा बगाइसके, जुन कहिल्यै फर्केर आउँदैन।
मलाई थाहा छ तिमीले मन मारेका छौ, तर एकपटक मात्र एकपटक मलाई मौका देऊ। अब म तिमीलाई कहिले सताउँदिन, कहिले रुवाउँदिन। बिन्ती राज, एक मौका देऊ।
अब त रोउँछु भने पनि सक्दिनस्, किनकि मेरो आँसु सबै रित्तिसक्यो। छोडिदिन्छु भने पनि सक्दिनस्, किनकि अब कुनै पनि चोटले पिरोल्दैन मलाई। अलरेडी गहिरो घाउ छातीमै छ मेरो। न त अब तैँले मलाई तडपाउन नै सक्छेस्। अब तेरो कुनै पनि कुराले मलाई केही पनि असर गर्दैन।
राज, म तिमी बिना मर्छु, मलाई जिउँदै नपार।
त मर्न होइन, मर्न जन्मेकी होस्।
राज, बिन्ती, मलाई माफ गरिदेऊ।
जुने, तँलाई मैले भनेको होइन त्यो राजबाट टाढा बस भनेर। त फेरि त्यसकै लागि आँसु झार्छेस्, मायाको भिख माग्छेस्।
दाइ, म राजबाट टाढा बस्न सक्दिनँ। मैले उसलाई माया गरेकी हुँ, चोखो माया। म उसँग मायाको भिख मागेर भए पनि माया पाउन चाहन्छु।
यो नबिर्सी कि राजकै कारणले तेरो दाइको ज्यान गएको हो।
राजको कारण होइन, भ्रमको कारण मेरो दाइले ज्यान गुमाउनु पर्यो। राज निर्दोष थियो, बिना अपराध धेरै सजाय पाए राजले।
राज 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 निकाल तेरो दिमागबाट राज।
राजलाई दिमागबाट निकाल्न म मर्नुपर्छ।
बरु मर, तर राजलाई तेरो दिमागबाट निकाल।
को हो तपाईँ मलाई राजबाट टाढा बनाउने? को हो तपाईँ?
म भयो घर हिँड, आजबाट घरमै बस्ने। म तेरो लागि केटा खोज्छु, त्यही केटासँग बिहे गर्ने।
Thank you.
Welcome.
Hi, म गङ्गा।
नमस्ते, म राज।
वाउ, राज, कति राम्रो नाम।
Thank you. तपाईँलाई यो गाउँमा नयाँ देखे,
नयाँ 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 नै हो, तर त्यति नयाँ पनि होइन।
बुझिनँ नि तपाईँको कुरा।
अब बिस्तारै बुझ्ने दिन आउँछ।
मतलब?
मेरो मतलब बिस्तारै बुझ्नुहुन्छ भनेको।
ओके, आफ्नो ख्याल राख्नुहोस् अनि हिँड्दा चाहिँ अलिक सम्हालेर हिँड्नुहोस् नि।
Okay Rajji, Bye.
Bye.
राज, गङ्गा आई, गङ्गाले अब जादु गर्छे, यस्तो जादु गर्छे कि, यस्तो जादु गर्छे कि सब छुमन्तर हुनेछ।
तँलाई जति सम्झाउँदा नि लागेन होइन, अबदेखि त्यो शत्रुको नाम लिने होइन।
तपाईँले मलाई जति रोक्ने कोसिस गरे पनि तर म रोकिनँ।
तँलाई जति भन्दा पनि लाग्दैन होइन, पख तँलाई मैले जानेको छु। ए तँलाई
ढोका खोल्नु, किन बन्द गर्नुभएको? ढोका खोल्नु, आमा, ढोका खोल्नु भनेको, आमा, आमा, ढोका खोल्नु, ढोका खोल्नु। मलाई र राजलाई अलग गर्न भगवान्ले त सक्दैन, तपाईँ को हो र अलग गर्ने? ढोका खोल्नुहोस्, खोल्नुहोस् भनेको ढोका।
आमा पनि कता जानुभएछ?
तँ यो घरमा एकछिन बस्नु पर्दैन, निस्केर गयो।
म यस्तो बिरामी मान्छे कहाँ जाउँ?
जाने ठाउँ कहीँ भएन भने भिरबाट हाम्फालेर मर्ने। तर म तँलाई यहाँ राखेर स्याहार सुसार गर्न सक्दिनँ।
बिन्ती, मलाई यो घरबाट ननिकाल्नुहोस्।
मेरो नाटक धेरै भइसक्यो, जा त यहाँबाट।
भवानी, नरो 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 भवानी, नरो नरो। के गर्नु भएको शिव बाबु यो? तपाईँ होसमा त हुनुहुन्छ?
यो हाम्रो घरायसी मामला हो, तपाईँ बिचमा नबोल्नुहोस्।
घराइसी मामला घरभित्रै सीमित हुन्छ। जब त्यो बाहिर आउँछ नि समाजको पनि विषय बन्छ।
हामी लोग्ने स्वास्नी घरभित्र झगडा गरौँ कि बाहिर आएर गरौँ कि तपाईँलाई के को चासो?
एउटा बिरामी श्रीमतीलाई घरबाट निकालेर के पाउनुहुन्छ बाबु तपाईँले? यदि भवानीको सट्टा तपाईँ बिरामी हुनुभयो, भवानीले तपाईँसँग यस्तै व्यवहार गरेको भए के गर्नुहुन्थ्यो तपाईँ? के भन्नुहुन्थ्यो?
म बिरामी भएको भए अरूको बोझ बनेर यसरी बस्दैन थिएँ।
रहरले को बिरामी हुन्छ बाबु भन्नुहोस् त? बिरामी हुँदा त मान्छेलाई हौसलाको खाँचो हुन्छ। यदि अरूले हौसला दियो भने बिरामीको मनोबल बढ्छ। बिरामीको मनोबल बढ्यो भने बिरामी चाँडो निको हुन्छन्, होइन? यसरी बिरामीलाई नराम्रो व्यवहार गर्यो भने के होला? झन्झन थला पर्दैन मान्छे?
भाषण नगर्नुहोस्, तपाईँको भाषण सुन्ने फुर्सद छैन मेरो। यदि मेरो श्रीमतीको स्याहार सुसार गर्ने भए आफ्नै घर लगेर पाल्नुहोस्।
कोही भएन केही भएन भने त्यो पनि गर्छु, तर भवानीको श्रीमान जिउँदैछ। ऊ आफ्नो कर्तव्यबाट कसरी पन्छिन पाउँछ? यो घरमा तपाईँको जति अधिकार छ भवानीको पनि त्यत्तिकै छ। उसलाई यो घरबाट निकाल्न तपाईँको कुनै अधिकार छैन।
अधिकारको पाठ नसिकाउनुहोस् मलाई।
पाठ सिकाएकी होइन, जे सही हो त्यही भनेकी हुँ मैले। अब आइन्दा भवानीमाथि नराम्रो व्यवहार गरेको थाहा पाएँ भने कानुनी उपचारतिर लाग्न नपरोस्, विचार गर्नुहोस्।
जे नाप्नु सक्नुहुन्छ नाप्नुहोस्। अब त खुसी भइस होला नि, उहाँलाई जेल पठाउँछु भन्दा। यही खोजेको थिइस् नि तैँले?
नरो, यसरी रोएर हुन्छ? नरो, यसरी रोएर हुँदैन। यसरी हिम्मत हार्नु हुँदैन। यसरी हिम्मत हारेर रोयो भने रोगले गाल्छ। हिम्मत राख्नुपर्छ, रोगसँग लड्न सक्नुपर्छ।
दिदी, मलाई मर्नु मन छ, बाँच्ने मनै लागेको छैन।
हो, यही कारण तिमी थला पर्दै गएकी हौ। तिमी कमजोर भयो भने तिम्रो श्रीमानले पनि हेप्छन्। यसरी कमजोर बन्नु हुँदैन। ल हिँड, भित्र हिँड, तिमी आराम गर, म तिमीलाई तातो पानी तताएर खान दिन्छु। हिँड। दिदी, तपाईँ पनि मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। म मेरो छोराको खुसी उसलाई दिएरै छोड्छु। मेरो छोराको खुसी केमा छ मलाई राम्रोसँग थाहा छ।
बाबु भदा, आ बस।
आमा खोइ त फुपू?
खै कता पो गइन्, मलाई केही नभनिकन हिँड्यो।
ए
बाबु भदा, मैले तेरो कहिले कुभलो चिताउँदैन। तेरो धेरै माया लाग्छ, तँलाई खुसी देख्न मन लाग्छ, त्यसैले तँलाई सम्झाउन खोज्छु, कुरै बुझ्दैनस्।
बुझेको छु फुपू, मैले राम्ररी बुझेको छु। तपाईँले भने जस्तै म कसैसँग पनि नजिक छैन।
तर मलाई अरूको भर लाग्दैन, तेरो मन कमलो छ, फस्ल्याक फुस्लुक पारेर तँलाई भड्काउन सक्छन्। तेरो आमा पनि त तँलाई तिनै दलितसँग जोड्न चाहन्छन्। तर हेर बाबु, कुलको इष्टमित्रको पनि त ख्याल गर्नुपर्छ। छोरो मान्छे भएपछि धेरै कुरा सोच्नुपर्छ। कसैले भनेको भरमा फ्याट्टै निर्णय गर्न हुन्न।
तपाईँ ढुक्क हुनुहोस् फुपू, अब मेरो मन ढुङ्गाको भइसक्यो, सजिलै पग्लिन्न। अनि कुनै पनि कुरा हतारमा डिसिजन गर्दिनँ फुपू। अब म
अब मैले तेरो लागि राम्री कुल घरानकी केटी खोज्छु, तैँले बिहे गर्नुपर्छ।
होइन फुपू, म अहिले बिहे गर्दिनँ। कुनै काम खोजेर काममा लाग्छु, नभए विदेश जान्छु।
विदेश गए पनि जालास्, तर बिहे गरेर। बिहे गर्ने, एउटा नाति जन्माउने, अनि विदेश जाने।
म अहिले बिहे गर्ने सोचमा छैन फुपू, तपाईँ मलाई कर नगर्नुहोस् के।
बाबु भदा, सोच छैन भने बना। म सोच बन्ने खालको केटी खोज्छु नि त।
किन तपाईँ जे कुरामा पनि जिद्दी गर्नुहुन्छ फुपू? मैले एकचोटि बिहे गर्दिनँ भनेपछि त सक्यो त कुरा। घरिघरि एउटै कुरा नगर्नुहोस् न, मलाई त दिक्क लाग्छ।
बाबु भदा, म त तेरो खुसीको बारेमा सोचेर जिद्दी गर्छु। मैले बोल्दा केही भन्दा तँलाई दिक्क लाग्छ भने ठिकै छ नि त, म यो घर छोडेर जान्छु। मेरो भदा धेरै परिवर्तन भएछ। पहिला मैले भनेको कुरा केही टार्दैन थियो, तर अहिले ठिकै छ भदा, जान्छु।
फुपू नरुनु न, तपाईँको आँसुले मलाई पोल्छ। ल ठिकै छ, तपाईँ जोसँग भन्नुहुन्छ म त्यही केटीसँग बिहे गर्न तयार छु।
साँच्चै हो भदा?
हो फुपू, साँच्चै हो। तर केटी चाहिँ हाम्रो घर परिवारलाई बुझ्नै खोज्नु नि।
त धन्दै नमान, म तेरो लागि 32 लक्षणले युक्त भएकी केटी खोज्छु। माया, तैँले जति कोसिस गर, तर मेरो भदाले मैले भनेकै मान्छ। तैँले दलित केटी भित्ताउने लाख कोसिस गर, तर जित मेरै हुन्छ।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। टेली चलचित्र माया यहाँहरूलाई कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यदि कथामा केही सुधार ल्याउनु पर्नेछ, हामीले केही गर्नुपर्नेछ भने सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। मायालाई तपाईहरुको माया, साथ, सपोर्ट अनि आशीर्वादको खाँचो छ। आगामी दिनहरूमा पनि यसै गरी हरेक बुधबार बेलुका 8 बजे हामी तपाईहरुलाई माया टेली चलचित्र लिएर आउनेछौँ। प्रतीक्षा गर्नुहोला अनि मायालाई माया गरिदिनुहोला है।